म कि छोरी हो।
अब यो कहाँ हो?
यहाँ कुद्नुहोस् के, यहाँ आउनुहोस् ल।
ए टोपी
मान्छे।
ए घाम हुँदैछ, तिमी उताबाट देखिजा।
लगाउनुहोस्, ज्वाइँले टोपी लगाउनु।
देख्नु न बहिनी हो कर, तपाईँले मिलाइदिनुहोस्।
हेर हेर हेर, ल मम्मी।
अर्काको पाटो हो यसो गराइदियो नि।
ए भाउ अर्काको भए पनि हामीले लान्नम गर्दिने हुन्थ्यो
श्याम
हजुर
हामीले।
बाबु हेर्न हाँसेको, त्यसले मसित कुरा गरिरहन्थ्यो क्या, फेसबुकमा कुरा गरिरहन्थ्यो र हात त यस्तो लठङ्ग्रे बुढो रहेछ भने होला।
आउनु।
के भन्नु के भन्नु के भन्नु, हाम्रै हो।
ल ल ल,
उता गएर अन्तर्वार्ताले मामासित, मामा कहाँ आउनुभएको छ भने त
हजुर
अब हो त्यो भन्नुहोस्, म भन्छु,
आमाको लौरो फालिदेऊ त।
उसले भन्छ होइन,
बुढाबुढीको स्वभाव
हामीले कुरो गर्छौँ।
उसले भन्छ क्या, त्यहाँबाट जाऊ दिनु।
हजुर मामा, कस्तो लाग्छ यहाँको आज बगाले थापाहरूको सेवाहरू?
ए यहाँको राम्रो चाहिँ तपाईँहरूको देउली उसको ज्यादै राम्रो लाग्यो भने अब तपाईँ आउनु हो, रमाइलो थुप्रो लाग्यो मलाई त।
मामा तपाईँले मेरो बुवालाई बोलाउनु भएन भन् तैँले,
अब
हजुर,
मामा तपाईँले बुवालाई बोलाउनु भएन, जेठालाई मात्रै बोलाउनु भन्न,
त्यो त भेदभाव भयो नि त।
अब चाहिँ कता कता हुनुहुन्छ, अब यहाँ चाहिँ आउनुभयो, एक्लै हुनुहुन्छ।
बिजी छ कि ऊ एक्लै छ।
ओ उहाँहरू चाहिँ ओ उहाँ आमा आउनुभएछ, जत्रै खुसी लाग्यो। अब बहुत ठुलो उहाँसित भेट हुनु हाम्रो चाहिँ ठुलो भाग्य त्यो हो।
भाग्य हजुर, मेरो पनि भाग्य हो।
हो त्यो हो।
ल मामासित बस एक फेर जा,
फोटो त लिएर।
अब त उहाँहरू चाहिँ आउनुभयो रहेछ।
क्लिक गरिस् मेरो गर्दैछ गर।
उहाँलाई त मैले देख्थेँ, तर उहाँलाई मैले देखेको थिइनँ। तर वास्तवमा उहाँलाई पनि अब त्यति लेख्यो रहेछ, कारण त्यो हो।
देख्न लेखेको रहेछ।
ठिकै छ।
बाबु अहिले त कहाँबाट आएको?
हामी सौतमारी
न होइन, मैले बाबुलाई सोधेको
म चाहिँ काठमाडौँबाट,
काठमाडौँबाट
होइन, डाइरेक्ट काठमाडौँ होइन, नारायणघाटमा थियो भन्ने सुन्थेँ होइन र?
नवलपरासी।
नवलपरासीबाट।
हजुर हजुर।
त्यो जबको सिलसिलामा आएको कि अरू केही पर्सनल कामलाई?
अरू कोही नोकरी गरेपछि त्यस्तै हो।
नोकरीबाट होइन।
होइन, यसो कोही छन् कि त्यहाँदेखि हेर्ने जस्ता
हरि के
छन्
देख्ने जस्ता, दुःख सुख सेयर गर्ने कोही छन् कि पो?
छ त? अनि घरै बस्ने कि विदेशी लाग्ने हो?
हँ?
होइन,
जागिरमा केमा हो?
सुन न।
जहाँ गयो उहीँ छ।
आर्मी, नेपाल आर्मीमा हो कि इन्डियन?
त्यही त, कृष्ण भगवान्ले 16,000 गएको नाम पनि नेपाल।
नेपाल आर्मीमा। अहिले कुन पोस्टमा छ बाबु?
अन्त सार्जेन्ट।
सर्जन हो?
हल्लार
हलदार होइन, हलदार हो कि सर्जन हो?
सार्जेन्ट।
सर्जन हो। अनि यो बुढियाले उहाँलाई चिन्नुभयो, को हुनुहुन्छ?
होइन,
त्यस्तो भन्नु भएन नि, को हुनुहुन्छ ल बताइदिनुहोस् न।
मलाई बताउनुहोस्, जे हो उही भन्नुहोस्।
हाम्रो ज्वाइँ हुनुहुन्छ।
जय हुनुहुन्छ होइन?
हो त्यसरी।
आमा तपाईँ त्यहाँ भएको बेला खुसी आएकै थिइन् नि?
आइथिन्।
आएको थिइन् नि, कुरा गर्नुभएको थियो नि, तपाईँ खुसी हुनुभएको थियो नि?
खुसी भयो।
खुसीले किन्तु नामै खुसी, उसले सबैलाई खुसी गराउने के। ए त्यहाँको ठुल्दाले बोला त एक मिनट, ठुल्दाले पल्ला ठुल्दै आउनुहोस् त भन् त। ए खुसीले किन्तु मलाई पनि खुसी गराई, नामै खुसी भएपछि सबैलाई खुसी गर्नु रहेछन्। तर मेरो नाम धर्म हो, मैले कसैलाई पनि धर्म सिकाउन सकिनँ, म धर्म नाम भए पनि म पापी भएँ है।
ए होइन होइन, त्यो होइन,
ल हामी अहिले कहाँ छौँ बाबु?
अब भयो।
घर आयो।
दुल्लीघाट।
ए दुल्लीघाट हो त।
त्यही त,
अहिले मदानै छ भन्ने रहेछन् होइन?
त छैन, हाम्रो त दुल्लीघाट हो नि त।
दुल्लीघाट मदानै छ। पुर्कोट त हराएछ गर, हरायो मदाने।
हराउदिनुहोस्।
हरा छैन हरुन त।
आमा मदाने भने त्यही धुरी होइन र?
हो हो हो, मदानी हो, त्यही हो।
त्यही धुरीलाई मदाने। ए मदानेको 6 नम्बर इलाका हो।
हो अहिले त्यो बदलियो छ
सुन्नुहोस् जेठानजी, ऊ हुनुभयो मेरो मभन्दा मुनिको भाइको नरेन्द्र थापाको ज्येष्ठ सुपुत्र श्याम थापा।
भाइ, छोरा
यसलाई डाँड सुटिहाल्यो।
अनि यहाँ मेरो जेठानजी हुनुभयो, मेरो नरेन्द्र थापालाई उहाँले बहिनी दिनुभएको।
ओरिन
भएको
अब नरेन्द्र थापालाई बहिनी दिँदा बित्तिकै म पनि ज्वाइँ भएँ होइन?
एक नम्बर, एक नम्बर
हजुर। थापा साहबले त चुटी, ए तेरो बुवाको चुटी देखा न दिके नि, कति राम्रो बनाएको छ यार यो।
यहाँ शिवजीको भक्त अरू कुरा छोड्नुहोस् न, सब कुरा
शिवजीको भक्त हुनुहुन्छ।
जेठा बाबा।
अब के गर्ने, बुहारीहरूलाई बोलाउन अलि अप्ठ्यारो भयो कि, अब जेठाजुको सामने टाउको ढाक्नु पर्ने जस्तो लागेर नढाकेको नबोलाएको कि।
भयो होला,
अनि पाहुनाहरू पनि हुनुहुन्छ। हामी के अरे कुल पूजाको उपलक्ष्यमा हामीहरू यहाँ आएको।
बिल्कुल आएको
मलाई हामीलाई सोइना दिनलाई।
अनि सबै पाहुना पासालाई बोलाएको हुनाले नरेन्द्र थापाले पनि त्यति नजान्ने, अनि बुहारीहरूले त्यो सबैको सेवा सत्कार गर्दैछन्, त्यही भएर यहाँ अहिले भेला भएनन्।
भएनन्।
नरेन्द्रजी एउटा मेरो फोटो खिच्नुहोस्, म श्यामसित उभिन्छु एकछिन।
तर जे भए पनि ठुलो कुरो हाम्रो चाहिँ ठुलो आमालाई भेट गरिदिनु भयो, त्यो कुरो ठुलो धन्यवाद।
यति मात्रै गर्नुहोस्, फोटो भइरहन्छ। ए तेरो क्लिक भएन त, उम्मे त क्लिक भएन कि।
ल अरू हामी त फेरि पनि भेटाउँदा हौँ, अथवा अर्को मौका होला
ए यहाँबाट हाम्रो सुन्नुहोस् न, यहाँबाट हिमाल चुली पनि देखिरहेछ।
रहेछ।
यो दुल्लीघाट स्वर्गीय श्री भेषबहादुरले न होइन, पहिला त जमल बुवाको नाम लिनु पऱ्यो होइन। यो मिलाउन त त्यस नरेन्द्रले सक्छ, त आइज भाइ, म सक्दैन, मिला अनि पछि फोटो खिचौँला।
होइन, त्यो फोटो खिच्नु भाइ
स्वर्गीय भाइहरू आएछन् है। ल ल ल, यतिमा भयो, भागे बहिनीहरू भागे।
पाहुना खुवाउनु परेन,
पऱ्यो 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 होइन त्यो पऱ्यो पऱ्यो
पाहुनाको सेवा गर्नु पर्यो।
बाहिर जाने हो कि अन्त?
तपाईँ गइस् ल त यति भयो होइन। यो किन रेकर्ड भइरहेको छ त मुस्किल भयो के, मैले उल्टा पुल्टा भनेको छु।
रेकर्ड त हुनु पऱ्यो नि। यत्रो सालमा चाहिँ देउली गर्न आएको होइन, यत्रो सालमा त सब परिवार भेट
हाम्रो
भेट भएको
भएको होइन, कहाँबाट दाङबाट कहाँ दिल्लीबाट कहाँ
हजुरले हाम्रो मन्दिर देख्नुभयो
बेसरी मारी देखाएको छु मैले। त्यो मन्दिरमा त म गएर घुमेको सबै देखाएको छु।
क्या राम्रो।
ऊ पनि बाबु पनि गयो हेरेर आयो, फोटो सोटो खिचेर आयो।
बाबु त अब नेपाल डिफेन्समा रहेछन् होइन। ल यतापट्टि यो तमघास भन्छ होइन,
ल अब चाहिँ
हुन्छ
तमघास के अरे
अजमुस यता तमघास पऱ्यो,
सिमलटारी सिमलटारी
तमघास पऱ्यो।
अजमुस
अनि यो त्यो कोहिरो लागेको त्यो पहाडलाई के भन्छौँ?
त्यहाँ त अब मुला छ अरे, त हङ्दी
भङ्तीभन्दा पोरी के हिमालचुलीलाई के भन्छ त्यो हिमालचुलीको नाम? यहाँबाट देखिन्छ नि छर्लङ्ग छर्लङ्ग भयो भने देखिन्छ गर धौलागिरी।
त्यो त अब धौलागिरी माछा
ए
धौलागिरी माछरा पोथ्रे
पोथ्रे
मदाने भन्ने आमा तपाईँको त्यही धुरीलाई होइन र?
मदाने त यता भन्यो,
मजाले वो पारी पऱ्यो, टोक्रे भन्ने यो पऱ्यो,
त्यही त म अहिले हाम्रो यो इलाकाको नाम पनि त्यही मदाने गाउँबाट भएछ।
त्यसैबाट राखिदिएछ के
यो इलाकालाई अहिले मदाने धुरी भने रहेछन् होइन।
भन्यो।
मजाले भन्ने पारी त्यो पऱ्यो, टोक्रे त्यो पऱ्यो, अग्लुङ त्यहाँ पऱ्यो।
बाबु यता आउनुहोस् त, एकछिन छोप्नुहोस् न तपाईँले, यसरी मिलाइदिनुहोस् न। यो यतिकै वक्तव्यहरू त्यो ढाकियो है हातले, लेफ्ट छैन, मिलाउनुहोस् त, यसो भन्नुहोस् त
ल ल
के भन्ने उसको बाबुलाई यहाँको बारेमा थाहै छैन।
यहाँको बारेमा नै कि त्यो मदाने सदाने यता त के के भन्छन्। हामी अहिले कहाँ छौँ?
यो हाम्रो चाहिँ
ल ठिकै छ। हामी अहिले यो के अरे मदाने गाउँपालिका वार्ड नम्बर कति?
दुलीहाटा डाँडामा छौँ भनौँ न। कसो
छ
छ
वार्ड नम्बर 6 के दुधल्याटा भन्छ के अरे,
6 भयो।
दुलीघाट
यहाँ दुध
दुधल्याटा भन्ने ठाउँमा यो थापाहरू बगाल थापाहरूको कुल पूजाको
उपलक्ष्यमै
त्यति बनाएर भन्नु
उपलक्ष्यमा चाहिँ यहाँ सबै फुवाजूहरू, बुवाहरू, माइजूहरू, भाइहरू लगायत सम्पूर्ण चाहिँ जम्मा हुनुभएको छ।
आमा
यसमा निकै रमाइलो भइरहेछ। अब यस्ता आउँदा कुल पूजाहरूमा पनि यसरी नै चाहिँ मनाउनु हुनेछ भन्ने मैले आशा लिएको छु।
लिएको छु भन्नुहोस्। अनि यो यस्तै र बाबु
अझै भन्नुहोस्।
हजुर।
यस्तै घुम्दै घुम्दै त्यहाँ जानुहोस्, त्यो घरमा सबैसित यसो नचिने पनि चिने पनि कुरा गर्दै जानुहोस्, पल्लो गरेर कुरा गर्नुहोस्, अनि कम्प्लिट गर्नुहोस् है।
ल
ल हुन्छ हुन्छ, ठिकै छ।
ल यहाँबाट जानु झर्नुहोस् त,
जस राम्रो गरिरहेछ।
ल ल ल त्यहाँबाट सबै त्यही भन्दै अब नचिनेको
सबैसित कुरा गर्दै त्यसपछि पल्लो घर गएर अनि कम्प्लिट गरेर डिलिट गर्नु होला।
ल ल ल।
भए पनि हाम्रो चाहिँ ऊ भन्नु
एक्लै त भने एक्लै कहाँ
त जानुहोस्, अगाडि अगाडि।
एक
यो चिज मलाई उहाँ चाहिन्छ कि
हो हो उहाँ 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 चाहिँ उहाँ त्यो कुरो सुन्नलाई हो। हजुरलाई
रिकर्ड कम्प्लिट गर्दै क्या राम्रो मिलाएर।
यो बगाले थापा परिवारको चाहिँ घर अहिले त्यहाँ हाइजेस्ट घर भन्नु यसलाई भन्नुहुन्छ। अब बुढो घर भन्दा होइन, बुढो घर त भएन, तर चाहिँ अहिले बनाएको चाहिँ अहिले यहाँको आधुनिक हिसाबको भनौँ न, आधुनिक हिसाबको भयो।
हाइएस्ट बुढो घर भनौँ न। बुढो घर। हो
अनि यतातिर पर्ने बुढो घर भन्दा अहिलेको बुढो घर त्यो
त्यो चाहिँ होइन, त्यो चाहिँ
रिमा, ए रिमा, आज बस्नु भन, भोलि बिहान जानुहुन्छ।
बुढो घर।
हामी सँगै
अब यो कलकत्ता बस्ने हाम्रो चाहिँ सबैभन्दा चाहिँ के पैसा चाहिँ प्रशस्त मात्रा पैसा कमाउने उसको त्यो घर चाहिँ
नम्बर सबै ल्याइछु, मेरो सबै नम्बर दिइस्। मेरो कहिले कुन चल्छ कहिले इमो चल्छ, इमोमा
होइन दाइ होइन
ठुलो
एकदम।
के हाम्रो कान्छी यहाँ बहिनी चाहिँ सबभन्दा हाम्रो सबैभन्दा कान्छी बहिनी,
यो त ठुल्दैको त होइन, अहिले त कान्छैको हो। सबभन्दा बाको पनि आमाको पनि कान्छी।
सानो बहिनी,
11 भाइ बहिनीमा यो सबभन्दा कान्छी, सबभन्दा कान्छी हो होइन।
कान्छी
हाम्रो सानी, हाम्रो सानी बहिनी,
बिरामी छ क्या, त्यही भएर नआएको त।
सानो।
कोही खोज भयो भयो ल।
होइन यहाँ
यहाँ हेर्दै।
ए ल।
यो हाम्रो पहिले एउटा सबभन्दा बुढो घरमा हामी जन्मेको घर चाहिँ यो हो।
जन्मेको घर चाहिँ यो हो। अब अहिले चाहिँ यो घर खाली भइसक्यो
खाली भएलाई भत्काउनु अवस्था आएर भत्काइयो।
अवस्था यो।
अब यो घरका धनीहरू दुईटी जेठी बुहारी अरू त्यो कान्छी बुहारी त्यहाँ उपलब्ध अहिले छन्।
बुहारी यसमा म पनि हो भन्नु न,
यसमा म चाहिँ सबभन्दा जेठो छोरा भएको कारणले म पनि हुँ, म पनि छु।
म पनि
यसलाई भत्काएको कारणले उतातिर नयाँ बनाएको। अनि यहाँ पाहुनाहरू चाहिँ बसिरहनु भएको।
ए कमर्स पढ्छु भने कमर्स बुटवल भनेर फेरि बुटवलै लिएर आए।
यहाँहरू आज दिवालीको उपलक्ष्यमा चाहिँ आउनुभएको पाहुनाहरू सबै यहाँ आउनु, यहाँ बस्नुभएको छ, यसो छ।
त्यहाँबाट बुटवल एक वर्ष पढेपछि लौ म काठमाडौँ जान्छु भनौँ, त्यहीँ पनि पठाइदिएँ।
अनि उतातिर छोरी, उतातिर नाति, यहाँ सर, उहाँ मामा, उहाँ भाइहरू, यहाँलाई
ल म कहाँ बस्छु?
आखिरमा त्यो कोही काम लागेन, त्यो आवारा जो भयो, न व्यापार सम्हाल्छ न राम्ररी गर्छ भन्छु कि।
छोरा भन्नु, मैले छोरा नै भन्नुपर्छ होला है। ल ल त्यहाँ तिमी गएर उसित बस्नु पनि बस्नु।
आफू फेरि अर्काको घरमा काम गरेर म यहाँसम्म आएको, यो मेरो दुःख यिनीहरू छोराछोरीले बुझ्दैनन् भन्छ।
यो चाहिँ सब हाम्रो परिवार नै भनौँ न, यसो सबै परिवार हाम्रो त्यस्तो हो।
परिवार नै हो।
यहाँ सर चाहिँ हजुर टिमहरूको होइन पढाउनु ठाउँ त विद्यालय त टिमहरूको
मेरो त हजुर हजुर हजुर
नमस्कार सर, नमस्कार।
मास्टरले टिमहरूको पढाउनुहुन्छ हाम्रो जवाई साहबको साथमा।
उसमा
अनि घर चाहिँ
भाउजू
एउटै छ।
कहाँबाट हजुर?
यता आउनुहोस् कि, यता आउनु।
अर्घाखाँची केरुङ्गा।
अरू यहाँ के उहाँ चाहिँ हुनुहुन्छ अहिले यहाँ जाहिर
ए
यसो ठुलो मान्छे अगाडि यस्तो गर्छ नि,
गर्ने क्रममा यहाँ हुनुहुन्छ उहाँ।
हजुर
थाहै नै हो हजुर।
यस्तै बस्नुपर्छ
हस् त।
यहीँ
थाहै हजुर।
होइन?
तँले पिटा त।
जोरसित
खुट्टा सानो सानो यसो
ल अब यसलाई चाहिँ समाप्तितिर लैजाने।
समाप्ति लैजाउँ।
यता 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 यता
भयो भइसक्यो।
भइसक्यो भइसक्यो भइसक्यो।
यता भाउजू,
यता त झन् मूल घरको मान्छे आउँछ।
जेठी यहाँ
भोलि पर्सि
यहाँ भाउजू, यहाँ सानी भाउजू, यहाँ ठुली भाउजू,
तैँले आएर भन्नु न, मेरो जेठी भाउजू, जेठी कान्छी भाउजू, तैँले भन्नु पर्दैन के मेरो जेठी भाउजू, मेरो कान्छी भाउजू।
ल ल ल।
हाम्रो जेठी भाउजू हुनुहुन्छ
यहाँ सानी भाउजू।
उहाँ चाहिँ के अरे दिल्लीतिर बस्नुहुन्छ, अब बुढो लाउनुहुन्छ, हाम्रो छिमेकी हुनुहुन्छ। उहाँ कान्छी भाउजू, कान्छी भाउजू चाहिँ एकदम छिमेकी,
अहिलेसम्म छिमेकी
के अरे 5 मिनट पनि लाग्दैन उहाँको घर र हाम्रो घर जानलाई। माइती भनेको उहाँ
माइती
जो नजिक हो उयो।
उयो। अब उहाँहरू त सबै त्यही, यो देख्नै नपाए कि भएन कि धेरै वर्षपछि भेट भयो, लगभग 15-16 वर्षपछि, 15-16 वर्षपछि भएन यो पछि भेट भयो, भएन त भयो धेरै वर्ष कि भयो, तर 15-16 वर्षपछि
देख्न पाइ कि भएदेखि यही हो नि त।
जस धेरै वर्षको अन्तरालमा पनि कुल पूजाले चाहिँ एकै ठाउँमा चाहिँ समेट्ने काम, जमघट गराउने काम गर्यो होइन।
कुलपूजाले भेट गरेर जमघट गरायो, जमघट गरायो। यो नाति हो, यो सानो नाति हो, यो नाति उता हेर त,
यसैलाई खुसीको कुरो मानौँ।
होइन, जहाँ
माथि
क्यामेरा हेर्नुपर्छ।
उमेर कि त आउनुहुन्न, नातिसम्म बनाइसक्नुहुनेछ।
मेरो नाति त धेरै छन्, गन्यो भने त हातमा यिनमा अटन नि।
अब यता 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 पनि होला, यता पनि त होला के?
यो ठुलो नाति। अब राखौँ क्या हाम्रो यो फुपाजुको फुपूको मेरो फुपूको कान्छो छोरा होइन दाइ, उहाँ चाहिँ मामा हुनुहुन्छ,
मामा
मामा
बेसोको मामा, ए मामा, बेसीको मामा बरु बिर्सेर मैले।
मामा।
ल उता सल्टी जानु हुनुहुन्छ, सल्टी भाग्नु होला।
तपाईँ राइलै, हाम्रो राइलै फुपूको छोरा, हाम्रो फुपाजुको छोरा, फुपूको छोरा राइलै, यो भदै हो दाइको छोरा, भदै भदै काइँलाको छोरा, उहाँको दाइको।
फुपूको छोरा, फुपूको छोरा काइँलाको चाहिँ छोरा।
यो हाम्रो काइँलै हिजोदेखि यो भान्से उहाँ दाइको के हो, हिजोदेखि भान्से हुनु थियो, पिट्नुहुन्छ, मलाई पिट्नुहुन्छ, यस्तो हेला गर्नुहुन्छ।
उहाँको दाइ रे आज। मेरो दाइ हो त्यो। तपाईँ त्यो मेरो दाइ हो त्यो, दाइ हो।
सबै बाई बाई, ल ल बाई बाई।
बाई बाई।
इन्डिङ।